यातायात व्यवसायीहरूले आफूहरूको आन्दोलन थप सशक्त बनाउने बताएका छन्। सार्वजनिक यातायात बचाउ केन्द्रीय संघर्ष समितिका अध्यक्ष विजय बहादुर चुवारले एक विज्ञप्ति जारी गर्दै सरकारसँग वार्ता जारी रहेकाले आफूहरूको आन्दोलन सशक्त रूपमा अघि बढाउन देशभरका यातायात व्यवसायी, स्वरोजगार, मजदुर, कर्मचारीहरूमा आग्रह गर्नुभएको छ। संघीय सरकारसँग भएको सहमति गण्डकी प्रदेश सरकारले कार्यान्वयन नगरे भोलिदेखि आन्दोलन अझै सशक्त रूपमा अघि बढाउने विज्ञप्तिमा भनिएको छ। संघीय सरकारसँग भएको सहमतिलाई गण्डकी प्रदेश सरकारले सहमति अनुसार कार्यान्वयन नगराएमा भोलिदेखिको आन्दोलन अझ सशक्त रूपमा अगाडि बढाइने बेहोरा यसै प्रेस विज्ञप्ति मार्फत सम्बन्धित सबैमा अनुरोध गर्दछौँ, उहाँले भन्नुभएको छ। पत्रकार सम्मेलन आयोजना गरेर आन्दोलनका कार्यक्रम र सरकारसँग भएका सम्झौता सार्वजनिक गरिने पनि विज्ञप्तिमा भनिएको छ। उता प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले भने सहमति कार्यान्वयनका लागि पत्र पठाएको छ। त्यो पत्रबारे अहिले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा छलफल भइरहेको बुझिएको छ। यसैबीच नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको आह्वानमा सार्वजनिक यातायातमा भएको हडताल विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। मंगलबार अधिवक्ता विवेक पोखरेलले गृह मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र महासंघलाई समेत विपक्षी बनाउँदै रिट दायर गर्नुभएको हो। रिटमाथि भोलि पेशी तोकिएको छ। सार्वजनिक यातायात अत्यावश्यक सेवा क्षेत्र भएकाले त्यसमा हडताल गर्न नपाइने कानुनी प्रावधान हुँदाहुँदै सेवा बन्द गर्नु संविधान विपरीत रहेको दावीसहित रिटमा तत्काल सार्वजनिक यातायात सुचारू गर्न अन्तरिम आदेशको माग गरिएको छ। जेठ 19 गतेदेखि देशभर सार्वजनिक यातायात ठप्प पारिँदा विद्यार्थी, बिरामी, कर्मचारी, शिक्षक लगायत हजारौं नागरिकको आवात जावातमा गम्भीर असर परेको रिटमा उल्लेख गरिएको छ। यता काठमाडौँको जडीबुटी स्थित अरनीको बसपार्कमा सार्वजनिक यातायात बन्दको समयमा यातायात व्यवसायीले यात्रु बोकेको भन्दै तनावको स्थिति सिर्जना भएको छ। मंगलबार प्रहरीले हस्तक्षेप गरेको छ। बन्दको समयमा यात्रु बोकेका सार्वजनिक बसहरूलाई रोकेर यात्रु झार्ने काम गरेपछि केही व्यवसायीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ, जसका कारण प्रहरी र यातायात व्यवसायीबीच तनावको अवस्था समेत सिर्जना भएको हो। किन भए यातायात व्यवसायीहरू आन्दोलित? यातायात व्यवसायीले गण्डकी प्रदेश सरकारले बनाएको राइड सेयरिङ नियमावली 2082 को विरोधमा दुई दिनदेखि देशभरका यातायात व्यवसायी सार्वजनिक यातायात ठप्प पारेर आन्दोलनमा छन्। यातायात ठप्प हुँदा दुई दिनदेखि सर्वसाधारणहरू मारमा परेका छन्। गण्डकी प्रदेशको भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्रालयले बनाएको नियमावली 2082 जेठ 1 गतेको राजपत्रमा प्रकाशित छ। प्रकाशित गण्डकी प्रदेश राइड सेयरिङ नियमावली र व्यवस्थापन 2082 मा रातो नम्बर प्लेटका सवारी साधनले पनि यात्रु बोक्न पाउने उल्लेख छ। त्यही व्यवस्था सहितको नियमावली नै खारेज गर्नुपर्ने यातायात व्यवसायीहरूको माग छ। उसो त सोमबार भएको सरकार र व्यवसायीबीचको वार्तामा यसबारे सहमति भएको भनिए पनि सहमति कार्यान्वयन भई नसकेको भन्दै आज पनि व्यवसायीहरूले यातायातका साधन चलाएनन्। प्रदेश सरकारले जारी गरेको नियमावलीको नियम 10 मा राइड सेयरिङ सेवाको रूपमा प्रयोग हुने सवारी साधनको मापदण्ड उल्लेख गरिएको छ, जसमा दुई पाङ्ग्रे साधनको हकमा कम्तीमा 95 सीसी वा 1.5 किलोवाट क्षमताको र चार पाङ्ग्रे सवारीको हकमा 790 सीसी वा 20 किलोवाट क्षमता भएको र दर्ताको 15 वर्षसम्मका सवारी सञ्चालन गर्न पाइने व्यवस्था गरिएको छ। यसअघि सार्वजनिक सेवाका लागि सवारी साधनको नम्बर प्लेट कालो हुने व्यवस्था थियो। गण्डकी प्रदेश सरकारको नयाँ व्यवस्थाले रातो नम्बर प्लेटका सवारी साधनलाई समेत सार्वजनिक सेवामा प्रयोग गर्न बाटो खोलेकोमा व्यवसायीहरूले विरोध जनाएका छन्। नियमावलीले गरेको व्यवस्था अनुसार राइड सेयरिङ सम्बन्धी सेवा 20 किलोमिटरको दूरीसम्म मात्रै दिन सकिनेछ। त्योभन्दा बढी दूरीका लागि सेवा दिनै नमिल्ने गरी एपमा व्यवस्था हुनुपर्ने शर्त समावेश गरिएको छ। यस हिसाबले सहर केन्द्रित राइड सेयरिङ नियमावली देखिन्छ, जसले लामो दूरीका यातायात सेवामा प्रभाव पर्ने देखिँदैन, तर पनि व्यवसायीहरूले विरोध गरिरहेका छन्। यातायात व्यवसायीले गण्डकीको त्यो नियमावली संघीय कानुन विपरीत रहेको दावी गरिरहेका छन्। तर एक वर्ष अघि सर्वोच्च अदालतले राइड सेयरिङ सम्बन्धी कानुन बनाउन निर्देशनात्मक आदेश दिएको थियो। प्रदेश सरकारले यातायातमा गरेको यो नयाँ व्यवस्था सर्वोच्चको आदेश अनुसार नै रहेको छ। सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ र न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले सुरक्षाको स्थापित मापदण्ड व्यवस्थित गरिनुपर्ने भनी औल्याएको विषय गण्डकीले ल्याएको नियमावलीमा उल्लेख भएको देखिन्छ। नेपालको संविधानले सवारी साधनको अनुमतिलाई सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीभित्र राखेको छ। यस अनुसार सङ्घ सरकारले बनाएको कानुनलाई टेकेर प्रदेशले कानुन बनाउनु पर्ने भए पनि संविधान कार्यान्वयनमा आएको 10 वर्ष बित्न लाग्दा पनि सङ्घ सरकारले यातायात व्यवस्था ऐन बनाउन सकेको छैन। अहिले पनि यातायात व्यवस्था ऐन 2049 अनुसार यातायात क्षेत्रको व्यवस्थापन हुँदै आएको छ। यस्तो अवस्थामा गण्डकी सरकारले अदालतको आदेश र नजिरलाई आधार बनाएर नयाँ नियमावली बनाएको हो।
तर व्यवसायीहरुको आन्दोलनका कारण सरकार डराएको देखिएको छ।